नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। लामो रस्साकसीपछि नेकपाको केन्द्रीय सचिवालय बैठक भोलि बस्ने भएको छ। मंगलबार बिहान नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भोलि सचिवालय बैठक डाक्ने सहमति भएको हो। अध्यादेश प्रकरणसँगै नेकपामा चुलिएको विवाद समाधानका लागि छलफल आवश्यक रहेको र त्यसका लागि बैठक बोलाउनु पर्ने माग सचिवालय सदस्यले गर्दै आएका थिए। ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपालबीच सोमबार भएको अनौपचारिक वार्तामा मंगलबार सचिवालय बैठक बोलाउन सहमति भए पनि आज ओलीले प्रचण्डलाई मात्रै बोलाएर छलफल गरेका थिए। यो सँगै भोलिको सचिवालय बैठकले स्थायी कमिटी बैठकको पनि मिति तय गर्ने अपेक्षा गरिएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतद्वारा पूर्व आइजीपी सर्वेन्द्र खनाल र नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ विरुद्ध समाजवादी पार्टीका सांसद सुरेन्द्र यादवको अपहरण प्रकरणमा जाहेरी लिन अस्वीकार गरेको छ। आइतबार महानगरीय प्रहरी परिसर टेकुले उजुरी लिन इन्कार गरेपछि समाजवादीका नेताहरू मंगलबार किटानी जाहेरी दिन सरकारी वकिल कार्यालय पुगे पनि उसले दर्ता गर्न आनाकानी गरेको हो। सरकारी वकिल कार्यालयले 7 दिनको समय दिन आग्रह गरे पनि समाजवादीका नेताहरूले तुरुन्तै दर्ता हुनुपर्ने अडान राखेका थिए। कार्यालयले जाहेरी लिन अस्वीकार गरेपछि समाजवादीका नेता कार्यकर्ताले कार्यालय अघि नै नाराबाजी गरेका थिए। बाबुराम भट्टराई विरुद्ध साइबर क्राइममा जाहेरी दिन पूर्व एमाले निकट विद्यार्थी संगठनहरूलाई पनि सरकारी वकिल कार्यालयले फिर्ता गरेको थियो। उनीहरूले भने बाबुराम पक्षधरकै सामुन्ने मंगलबार अपराह्न नाराबाजी गरेका थिए। दुवै पक्षको नाराबाजीले बबरमहल क्षेत्रमा केही बेर भिडभाड र तनावको अवस्था सिर्जना भएको थियो। मंगलबार थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको छ।
आज रौतहट जिल्लाका 24 वर्षीय र 35 वर्षीय दुई पुरुषहरूको स्वाब नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ। उहाँहरू भारतबाट नेपाल आउनुभएको र क्वारेन्टाइनमा बस्नुभएको थियो। उहाँहरूलाई अस्पताल लगिँदैछ।
रौतहटका 24 र 35 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 54 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले भारतबाट आएर क्वारेन्टाइनमा बसिरहेका उनीहरूको नमुना परीक्षण गर्दा पोजिटिभ देखिएको जानकारी दिए। उनीहरू दुवैको अहिले नारायणी अस्पतालमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार अहिले कोशी अस्पतालमा सबैभन्दा बढी 31 जना संक्रमितको उपचार भइरहेको छ। नारायणी अस्पतालमा 3, चितवनमा 3 र सेती प्रादेशिक अस्पतालमा 1 जना संक्रमित उपचाररत रहेका छन्। अहिलेसम्म 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा कोरोना भाइरसको परीक्षण 54,826 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिए। पीसीआरबाट 10,807 जनाको कुल परीक्षण भएको हो भने र्यापिड टेस्टबाट 44,019 जनाको परीक्षण भएको हो। यस्तै हाल देशभर 22,099 जना क्वारेन्टाइनमा रहेको उनको भनाइ छ। आइसोलेसनमा भने कुल 107 जना रहेको, जसमा उपत्यकाभित्र 4 जना र उपत्यका बाहिर 103 जना रहेको उनले जानकारी दिए। बंगलादेशको रंगपुर स्थित एक मेडिकल कलेजमा अध्ययनरत नेपाली छात्रालाई ब्लड क्यान्सर भएपछि काठमाडौँ ल्याइएको छ। बुद्ध एयरले रेस्क्यू उडान गरी बंगलादेशको ढाकाबाट एकजना नेपाली विद्यार्थीलाई काठमाडौँ ल्याएको हो। बुद्ध एयरका अनुसार नेपाली छात्राको काठमाडौँ स्थित परिवारले सरकारसँग रेस्क्यू उडानका लागि अनुमति लिएका थिए, जहाँ चार्टर समेत सोही परिवारले गरेको हो। क्यान्सर बिरामीलाई चढाइने किमोका लागि परिवारको लिखित सहमति चाहिने भएको, तर आफन्त बंगलादेश जान सक्ने अवस्था नरहेकाले ती विद्यार्थीको उपचार अगाडि बढ्न सकेको थिएन। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले एक महिनाभन्दा बढी समय यता देशव्यापी लकडाउन गरिरहेको छ। लकडाउनमा विदेशमा रहेका नेपालीलाई स्वदेश आउन समेत प्रतिबन्ध लगाइएको छ। भारतको धारचुलामा क्वारेन्टाइनमा राखिएका नेपालीहरू लामो समयसम्म नेपाल फर्कन नपाएपछि ज्यानलाई जोखिममा राखेर महाकाली नदीमा पौडी खेल्दै नेपाल भित्रिरहेका छन्। अहिलेसम्म महाकाली तरेर भारतबाट 238 जना नेपाली नेपाल प्रवेश गरिसकेका छन्।
एक महिना यता पटक पटक गरी 204 जना र आइतबार 34 जना महाकाली नदी पार गरेर नेपाल प्रवेश गरेका हुन्। आइतबार मात्र दार्चुलाको ब्यासबाट महाकाली नदी पार गरेर 34 जना नेपाली आएको महाकाली नगरपालिकाका मेयर हंसराज भट्टले बताए। यसरी ज्यानै जोखिममा राखेर महाकाली नदी तरेर नेपाल प्रवेश गरेकाहरूलाई क्वारेन्टाइनमा राखिएको मेयर भट्टले जानकारी दिए। भारतले नेपाली मजदुरलाई व्यवस्थित क्वारेन्टाइन बनाएर राखेको भने पनि मन्दिरका धर्मशाला र विद्यालयका कोठाहरूमा कोचाकोच गरेर राखेको झ्यालाघाटमा रहेका दीर्घराज जोशीको गुनासो छ। स्वदेश फर्कन पाए एक महिना भने पनि क्वारेन्टाइनमा बस्न तयार भएको मजदुरहरूले बताएका छन्। कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलासँग जोडिएका सीमा क्षेत्रमा 2038 नेपालीहरू अल्पत्र अवस्थामा रहेका छन्। जनकपुर धाम उपमहानगरपालिकाले राहतमा कुहिएको चामल वितरण गरेको स्थानीयले गुनासो गरेका छन्। सरकारले कोभिड-19 को संक्रमण रोक्न लकडाउन सुरु गरेको एक महिनापछि उपमहानगरले राहत दिने काम सुरु गरेको हो। जनकपुर धाममा उपमहानगरपालिकाले वडा नम्बर 16 मा राहत वितरण सुरु गर्दा राहतको चामल सडेको र ढुसी परेको पाइएको छ। चामल सडेको भेटिएपछि स्थानीयहरूले आक्रोश व्यक्त गरेका छन्। स्थानीय रामचन्द्र ठाकुरले आफूहरूलाई एक महिनापछि राहत दिँदा पनि कुहिएको चामल वितरण गरिएको बताए। ठाकुरले राहत सामग्री घर लगेर चामलको बोरा खोल्दा चामल सडेको देखिएपछि फिर्ता गरेको बताए। सर्वोच्च अदालतले प्रहरी नियन्त्रणमा रहेका ज्ञानेन्द्र शाहीलाई छाड्न आदेश दिएको छ। सर्वोच्च अदालतले मंगलबार एक आदेश दिँदै शाही र उनीसँगै पक्राउ परेका शक्तिराज शाहीलाई पनि छाड्न आदेश दिएको हो। शाहीको तर्फबाट अधिवक्ता इन्द्रप्रसाद अर्यालले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले यसअघि 24 घण्टाभित्र उनलाई पेश गर्दै उनलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश दिएको थियो। न्यायाधीश द्वय पुरुषोत्तम भण्डारी र मनोज कुमार शर्माको इजलासले शाही द्वयलाई छाड्ने आदेश दिएको हो। शाही द्वयलाई प्रहरीले केही दिन अघि पक्राउ गरेको थियो। जनता समाजवादीका नेता डाक्टर बाबुराम भट्टराईसँग रेडियो नेपालका नवराज लम्सालले सोमबार बिहान लिएको लाइभ अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक शब्द प्रयोग भएको भन्दै सरकारले रेडियो नेपालका कार्यकारी निर्देशक सुरेश कुमार कार्कीसँग स्पष्टीकरण सोधेको छ। कार्यकारी निर्देशक कार्कीलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न मंगलबार पत्र काटिएको हो। त्यस्तै कार्यक्रम सञ्चालक तथा रेडियो नेपालका समाचार प्रमुख नवराज लम्सालसँग पनि यो प्रकरणमा स्पष्टीकरण माग गरिएको छ। उक्त अन्तर्वार्ताका क्रममा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीलाई भस्मासुर, अधिनायकवादी जस्ता शब्द प्रयोग गरेर कटाक्ष गरेका थिए। प्रधानमन्त्री कार्यालयको दबावपछि सोमबार नै रेडियो नेपालले माफी माग्दै अनलाइन संस्करणबाट भट्टराईसँग गरेको अन्तर्वार्ता हटाएको थियो। यता पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले रेडियो नेपालको अन्तर्वार्तामा बोलेको विचारको जिम्मा आफूले लिने भन्दै रेडियो नेपालका कर्मचारीलाई धम्क्याउने काम नगर्न सरकारलाई चेतावनी दिएका छन्। डाक्टर भट्टराईले मंगलबार ट्वीट गरेर कर्मचारी धम्काउने काम बन्द गर्न सरकारलाई चेतावनी दिएका हुन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या विश्वभर 2 लाख नागेको छ। यो समाचार तयार पार्दासम्म विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या 2,11,941 पुगेको छ भने संक्रमितको संख्या 30,76,185 पुगेको छ। कोरोना भाइरसको प्रकोपबाट सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा मात्रै कोरोना भाइरसबाट 56,803 को मृत्यु भएको छ भने 10,10,507 संक्रमित बनेका छन्। यस्तै स्पेनमा कोरोनाबाट 2,29,422 जना संक्रमित बनेका छन् भने 23,521 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म इटालीमा 26,977 ले कोरोनाबाट ज्यान गुमाइसकेका छन् भने 1,99,414 जना संक्रमित बनेका छन्। बेलायतमा पनि 21,092 जनाले कोरोनाबाट ज्यान गुमाइसकेका छन् भने 1,57,149 जना संक्रमित बनेका छन्। भारतमा कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या 934 पुगेको छ। अहिलेसम्म भारतमा कुल संक्रमितको संख्या 29,451 पुगेको छ। अहिलेसम्म 7,137 जना निको भएर घर फर्किएका छन्। भारतले चीनबाट कोरोना भाइरसको र्यापिड टेस्टिङ किट मगाउने सम्बन्धी अर्डर रद्द गरेको छ।
भारतले चीनबाट 5 लाख किट ल्याउनका लागि अर्डर दिएको थियो, तर किटको गुणस्तरमा प्रश्न गर्दै भारतले अर्डर रद्द गरेको हो। तर भारत स्थित चिनिया दूतावासका प्रवक्ता जे रोङले वक्तव्य जारी गरेर गुणस्तरमा कुनै सम्झौता नगरिएको बताएका छन्। केही व्यक्तिहरूले चिनिया उत्पादनलाई गुणस्तर नभएको भन्नु अनुचित र पूर्वाग्राही रहेको उनले उल्लेख गरेका छन्। आजका लागि देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।